राधे राधे। तपाईहरू हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा छु म उमेश गुरु। सदा झैँ आज पनि आइसकेको छु। तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। र हामीले पस्केका चिजहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ, कल गर्नुहुन्छ, गुरु मैले पूजाआजा गर्छु तर मैले पूजाआजा गरेको किन भगवान खुसी हुनुहुन्न, अथवा किन मेरो कामहरूमा चाहिँ विघ्न बाधाहरू आइरहेको छ, रोकावट भइरहेको छ, अथवा कसरी चाहिँ मबाट चाहिँ भगवान प्रसन्न हुनुहुन्छ भनेर कसरी पत्ता लाउने, कसरी थाहा हुने, भगवान मबाट खुसी हुनुहुन्छ कि हुनुहुँदैन भनेर चाहिँ कसरी पत्ता लाउने त, अथवा भगवानलाई आफ्नो कसरी बनाउने भनेर विभिन्न माध्यमबाट मलाई म्यासेज गरिरहनु भएको हुन्छ। तपाईबाट भगवान खुसी हुनुहुन्छ कि हुनुहुन्न, अथवा तपाईको पूजा आजाबाट भगवान प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयको भिडियो लिएर आएको छु। तपाईले पूजाआजा गर्दा तपाईको दियोमा फुल बन्छ, त्यहाँ शङ्ख चक्र अथवा कुनै पनि देवी देवताका मूर्तिहरू बन्छन्, प्रतिमाहरू बन्छन्, अथवा तपाईले बालेको दियोमा केही चिजहरू देखिन्छ भने तपाईप्रति भगवान खुसी हुनुहुन्छ भनेर बुझ्न सकिन्छ। त्यस्तै गरी तपाईले पूजाआजा गरिरहेको बेलामा कुनै साधु सन्त आउनुहुन्छ अथवा तपाईको ढोकामा कुनै गौमाता अथवा गाई देखा पर्छ भने पनि तपाईबाट भगवान प्रसन्न हुनुहुन्छ भन्ने बुझिन्छ। त्यस्तै गरी तपाईले पूजा गर्दा आरती गर्दा तपाईको आँखाबाट आँसु आउँछ भने पनि तपाईसँग भगवान खुसी हुनुहुन्छ भन्ने बुझिन्छ। तपाईले बालेको दियोले नै बताइदिन्छ कि तपाईको घरमा नेगेटिभ चिज छ अथवा पोजिटिभ चिज छ। हामीलाई थाहा हुँदैन नि त। हामीले बालेको दियोकै आधारमा पनि कतातिर गइरहेको छ, हामीले गरेको पूजाआजा भगवानले लिनु भएको छ कि छैन, हामीबाट प्रसन्न हुनु भएको छ कि छैन भन्ने कुरा दियोले पनि बताइदिरहेको हुन्छ। र दियोकै आधारमा हाम्रो जीवन कसरी कहाँ बढिरहेको छ भनेर चाहिँ अगाडि बढ्न, अगाडि देख्न सकिन्छ। जब पूजा पाठ गर्न तपाईलाई एकदमै मन लाग्छ, पूजा पाठ गरिरहौँ, जप ध्यान गरिरहौँ, जप ध्यानै गरेर बस्न पाए हुन्थ्यो भन्ने लाग्छ भने तब तपाईले यो सम्झिनुहोस् कि तपाईले भगवानलाई होइन, तपाईलाई भगवानले मन पराउन थाल्नु भएछ। राधे राधे। किनकि पूजा पाठ गर्न मन लाग्नु, भगवानको भक्ति भजनमा लीन हुनु हैन, भक्ति भजनै गरेर बस्न मन लाग्नु भनेको तपाईलाई परमात्माले मन पराउनु भएको हो। तपाईले गरेको पूजा आजाबाट भगवान प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। तपाई ढुक्क हुनुहोस्। तपाईलाई पूजाआजा गर्न मन लाग्नु नै परमात्माको देन हो भन्दै आजको भिडियोबाट म उमेश गुरु पनि बिदा चाहन्छु। अहिलेसम्म Shri Radha online TV search गर्नुभएको छैन अथवा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। त्यहाँ विभिन्न प्रकारका भिडियोहरू छन्, जीवनका बारेमा हैन, सपनाको बारेमा हैन, जस्तो पनि भिडियोहरू छ, तपाईहरूले हेरेर लाइक, सेयर अनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। फेरि अर्को भिडियोमा आउने बाचाको साथ आजको लागि बिदा चाहन्छु। राधे राधे।